गाइज नमस्कार। क्या म एकदमै एकदम दुखित भएको छु, हाम्रो घरमा झगडा परिसक्यो। हामी यहाँ झगडा परिरहेको छ यार।
त्यो 2047 सालको आन्दोलन भनेको थियो नि त्यतिखेर।
ए यार, यस्तै हो नि, अब के गर्ने त, भन्नु त पऱ्यो नि त, भन्नु पऱ्यो क्या। ल यहाँ हामीलाई चाहिँ भन्नु पऱ्यो, अब के हुन्छ त, अब के गर्ने त? हामी के सधैँ अर्काको उहाँको यहाँ बसेर हामी दुःख गरिरहेको छौँ, अनि कि उहाँको चाहिँ हामी कराकर गर्ने, हामी यहाँ करार चाहिँ हामी झगडा गरेर हुन्छ, उहाँ बस्ने त झगडा गरेर छन्, हामी यहाँ किन झगडा गरिरहेको त?
अब यसो गरौँ, अब
के अब के
के गर्ने ल अब
एकदम एकदम उपयुक्त प्रधानमन्त्री अब अहिलेसम्म हामीले भेटाउन सकेनौँ। अब हामी सबै मिलेर
म चाहिँ के भन्छु भने नि, म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ प्रधानमन्त्री अहिले बालेन शाह पनि होइन, त्यसै गरी के भन्छ अर्को उहाँहरू पनि होइन क्या। अहिले हामी यहाँ डिस्कस गरेर झगडा गरेर हाम्रो घरतिर केही हुनेवाला छैन। किन भन्दाखेरि जेएनजीको यस्तै भयो भने अब असफल हुनसक्छ होइन। किन भन्दाखेरि जेएनजी भनेको युवा पुस्ता हो, तर के भइरहेछ भन्दाखेरि अलिकति चाहिँ हामीले
सही टाइममा निर्णय गरेन, सही नेतृत्व छानेर यो कदम अगाडि बढेको भए चाहिँ अति राम्रो हुन्थ्यो होइन। तर यसरी देश नै भद्रगोल
अब हामी तिनजना झगडा गरेर हुँदैन, पहिला के भन्नु पऱ्यो नि त, के गर्दा चाहिँ ठिक हुन्छ?
यो देश तिमीहरूको मात्रै होइन, यो देश हाम्रो नि हो नि होइन। हामीलाई पनि चिन्ता लाग्छ, तिमीहरूले राम्रो गरेन राम्रो, तर यसरी नेतृत्वविहीन बनाएर यत्रो दिनसम्म छोड्न त मिलेन नि त होइन। कि के हो?
ओइ बोल्न त अहिले त खोज्दै के खोजिरहेको छ, के भन्दैछ? म देशको लागि जेएनजी हुँ, यस्तो के भन्नु खोज्छ ल?
म देशको लागि जेएनजी पनि होइन, म समर्थक हो, सधैँ देशको लागि राम्रो भलो चाहने मान्छे। म एक नेपाली हो, म जेएनजी पनि होइन, कुनै पार्टी पनि होइन, नेपाली हो। जो आउनुहुन्छ देशको लागि राम्रो गर्ने मान्छे आउनुहुन्छ, आउनु भन्न चाहन्छु। म चाहिँ राजा चाहन्छु, राजा।
होइन, राजा भए पनि बाजा भए पनि किन देश चलाउने चाहियो, राम्रो व्यक्ति चाहियो, घुसखोरी होइन क्या हामीलाई। हाम्रो देशमा जो आए पनि माया ज्याक्नेहरू घुसखोरी चाहिँ किन आउँछन् क्या? खानै नपाएर आउने भिखारी हुन् कि माग्ने हुन् कि के हो?
अब जनता पनि त्यस्तै छ नि, देख्नु भएन उहाँ भाटभटेनी नै फोरेर चोरेर।
तिमी पनि एउटा जेएनजीमा पर्छौ होइन? होइन, कति भयो तिमी, कति वर्ष भयो?
म 23।
अहिले चाहिँ हाम्रो यहाँ देशमा एकदमै घटना भइरहेछ नि त होइन। अनि हामी पनि अहिले डिस्कस गरेको क्या, हामी तिनजना बसिरहेको थियौँ, एकदम डिस्कस, उसले भन्छ यो भन्छ, पार्टी पार्टी कसरी हर्क सामान। मैले चाहिँ के भन्छु, राम्रो व्यक्तिलाई यो 3 महिना न 6 महिना नराख्नु, राम्रो व्यक्तिलाई 6 महिनापछि चुनाव गराएर राख्नु ठिक हो नि त होइन।
किनभने जस्तो अब हजुरहरूले यदि बालेन दाईलाई, म चाहिँ दाई भनेर रेस्पेक्टली भन्छु होइन, यदि उहाँलाई फलो गर्नुभएको छ भने he is the best prime minister है हाम्रो देशको लागि। एउटा बुद्धिजीवी होइन, एउटा पढे लेखेको, सबै चिज जानेको। अब जस्तो अगाडि कुरा गर्नुभयो हर्क साम्पाङ भनेको भने सानो सहर रन गर्नु र ठुलो देशलाई एकजुट भएर होइन कसरी त्यसलाई अगाडि बढाउने भन्ने खालको स्किल चाहिँ मैले बालेनमा मात्रै देखाएको छु अहिलेसम्ममा होइन। अनि अहिले जसरी मान्छेलाई त्यो भन्छ नि, थोरै नलेज भयो भने डेन्जरस छ कि, little knowledge is very dangerous। किनकि अहिले हतार गरेर बालेन आऊ, आएन भने तिमी काम छैनौ, हाम्रो लागि ठिक छैन भनेर भनिरहेछ नि। उहाँले गरेको काम अहिले जुन अगाडि बढ्नु भएको छैन नि, यो जुन 6 महिनाको लागि प्राइम मिनिस्टर, त्यसको पनि धेरै ठुलो हात छ कि। किनकि हामीलाई जस्तो तपाईँले भन्नुभयो नि, हामीलाई धेरै समयसम्म टिक्ने गरिराख्ने हामीलाई प्राइम मिनिस्टर चाहिएको छ, हाम्रो देश सम्हाल्ने होइन। त्यो छोटो समयमा आएर पछि हुँदै नहुनु त राम्रो होइन नि त। अहिले बालेन दाईलाई हतार गरेर अहिले आऊ अहिले गर भन्ने जरुरी चाहिँ छैन क्या।
अब यहाँ फेरि अहिले चाहिँ के नि, धेरैले चाहिँ के भने एउटा राति राति अहिले झगडा भइरहेको छ, जेएनजी यो जेएनजी एक ग्रुप, जेएनजी ग्रुप, बिबी ग्रुप, यो ABCDEF के जेठै पुऱ्याउनु खोजेको हो कि के हो त नि?
कस्तो खालको लागि मैले बुझेन, कस्तो?
अहिले छ नि, अहिले चाहिँ नेपालमा जेएनजी जेएनजी झगडा परिरहेको छ क्या।
होइन, I think
यो अब भन्छ, एउटाले भन्छ जेएनजीलाई यो राख्नुपर्छ भन्छ, एउटा जेएनजीले ग्रुपले एउटाले 10 जना 15 जना पनि ग्रुप भइसक्यो अब।
नाम चाहिँ जेनजीको अवश्य युज भएको छ, तर जेनजीले यस्तो काम कहिले पनि गर्दैन होला। कतिपय सबैजना राम्रो हुन्छ भन्ने पनि छैन होइन, आफ्नै परिवारमा पनि कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, सबै जेनजी नराम्रो हो भन्न नि मिल्दैन। तर जेनजीको मेन उद्देश्य भनेकै देशबाट करप्टेड हटोस् र देश राम्रो मान्छेले चलाओस् भन्ने सोच लिएर बढेको जेनजीहरूलाई चाहिँ म सपोर्ट गर्छु।
अहिले पनि जेएनजीको नाममा छ नि, जस्तो अहिले मैले राति धेरै म्युजिक भिडियोहरू हेरेँ होइन, भिडियोहरू धेरै देख्ने टिकटकमा, फेसबुकमा, त्यहाँ जेएनजी जस्तो त्यो जुन चिच्याउने करण जेएनजी देखेको छैन कोही।
हो, त्यो 30 वर्षभन्दा बढी माथिको मान्छेहरूले चाहिँ यसो गरिरहेछ।
त्यो धेरै पुरा पान चपाराङ गरिरहेको छ, कोही कता चुइगम खाइरहेको छ, कोही रक्सी खाएर हो कि के होइन। जेएनजी र जेएनजी भने जेएनजीको त्यो एउटा कोही त्यो 10-15 जनामा एउटा पनि देखेको छैन क्या। जेएनजी त 28 वर्षको मान्छे चिनिन्छ नि, हामीलाई पनि थाहा हुन्छ 28 वर्षमा कस्तो हुन्छ होइन, चिनिन्छ नि। त्यहाँ त लाग्छ 38 वर्षको कोही, 40 वर्षको, 50 वर्षको।
रियल जेनजीहरू थियो होइन, अस्ति चाहिँ रियल जेनजीहरू नै थियो।
जुन पहिलो दिन
अहिले चाहिँ कस्तो खालका जेनजीहरू छ भन्दाखेरि कोही काङ्ग्रेसको छोराछोरीहरू त्यताबाट प्रभावित भएको होइन।
अनि कोही माओवादीबाट प्रभावित भएको छोराछोरीहरू, कोही अब सबै तिनीहरू अब फेरि बाबुआमाको सेम चिजलाई लिएर अगाडि आइसक्यो क्या होइन।
तपाईँ आउनु, म गएँ।
तिनीहरूले फेरि त्यही चिज गर्ने हो क्या, किनकि इन्फ्लुएन्स हुन्छ नि बाबुआमाको, तिनीहरूलाई अलरेडी छ क्या। कति कुरालाई साँचो कुरा नै थाहा छैन, तर बेकारमा गाली गरिदिरहेको, फेरि जेनजी भनिदिरहेको छ क्या होइन।
अनि मैले अहिले टिकटकमा, फेसबुकमा, रिल्समा धेरै के देखिरहेको छु भने जसको अलरेडी धेरै फलोवर छ नि, उहाँहरूले जथाभावी कुराहरू बनाएर होइन देशको बारेमा नराम्रो भनेर।
त्यो टिकटक साथीहरू जो म त्यही भन्न चाहन्छु, टिकटक साथीहरू जो सोसियल मिडिया कुनै पनि चलाउनुहुन्छ भने गलत नफैलाइदिनुहोस्, गलत नफैलाउनुहोस्, किनभने भोलि तपाईँको पनि दिन आउँछ।
हजुर,
माथिबाट हेरिरहेको छ, आज नहोला, आज तपाईँको फलो बढ्ला, तर एक दिन जसको राम्रो फलो हुन्छ त्यसलाई मात्रै फलो हुन्छ, जसले गलतले फलो गरेको हुन्छ त्यो चाहिँ गलत हुन्छ।
यदि हजुरको राम्रो फलोवर्स छ, कसैले हजुरलाई देख्न चाहन्छ भने प्लिज राम्रो कुराहरू चाहिँ उहाँहरूलाई मोटिभेट गर्नु, किनकि इन्फ्लुएन्स हुन धेरै समय लाग्दैन।
हो नि,
हामी यति बुद्धु छौँ कि आज तपाईँले बालेन राम्रो छ भन्नुभयो, अर्कोले बालेन त खत्तम छ भन्यो भने मान्छे एक सेकेन्डमै परिवर्तन भइहाल्छ।
हुन्छ।
सो तपाईँको हातमा छ इन्फ्लुएन्स मान्छेलाई कसरी गराउने। राम्रो चिजहरू पोस्ट गर्नु, राम्रो चिजको बारेमा राख्नुहोस् होइन, नेगेटिभ नसोच्नुहोस्, पोजिटिभ सोच्नुहोस् र जे हुन्छ राम्रोको लागि हुन्छ। जे गुमाउनु थियो हामीले हाम्रो देशको सबै गुमाइसक्यो होइन, अब भनेको राम्रो चिजमा लागौँ, परिवर्तन गरौँ क्या होइन।
हो नि,
सो धैर्य राख्नुहोस्, पेसेन्स हुनुपर्छ, किनकि जुनै चिज काममा नि हतार गऱ्यो भने सबै बिग्रिन्छ। सो पेसेन्स हुनुपर्छ, त्यो अनुसारले चाहिँ अगाडि अवश्य देश अब धेरै राम्रो हुन्छ, तर हजुरहरू सबैमा पेसेन्स हुनुपर्छ। त्यति नै भन्न चाहन्छु मैले सोचेको।
Thank you बहिनी, हाम्रो पूजा बहिनी।
No problem, thank you so much.
त ल बुझ्नु पनि तपाईँले है। ल Amarji, thank you so much, हाम्रो दुई शब्द राखिदिनु भयो होइन। हाम्रो यो मार्फत चाहिँ हरेक नेपाली, हामी पनि युवा हौँ, किनभने हामी पनि युवा जस्तै छौँ र किनभने हामी पनि युवाबाटै आएका हौँ र हाम्रो सम्पूर्ण भाइ बहिनीहरूले हाम्रो साथ सपोर्ट छ।
जसलाई छाने पनि युवालाई छान्नु पर्यो, युवालाई छान्नु पर्यो
बरु युवा होस् क्या, 28 वर्षको मान्छेहरू चाहिँ लड्ने अनि 75 वर्षको बुढीलाई खोज्ने, बुढालाई खोज्ने यार। अब पनि त्यो दिमाग के भयो यो हाम्रो यो जुन अब हामीले 28 वर्षकै मान्छे पनि त चाह्यो भने गर्न सक्छ नि।
होइन। त्योभन्दा नि जुन संविधानको कुरो छ, जुन अब संविधान विघटनको कुरो छ, त्यो भएन, पुरानै संविधान भयो भने त त्यो त सेम भइहाल्यो नि। यत्रो शहीद भएको, यत्रो क्षति भएको त केही अर्थ नै भएन। सब कुरा नयाँ हुनुपर्छ, सब कुरा नयाँ हुनुपर्छ, नयाँ अनुहार हुनुपर्छ, सब नेतृत्व पनि नयाँ हुनुपर्छ सबै।
Good, thank you, thank you Amarji, धन्यवाद।
हस् त, नमस्ते।
बुझ्नुभयो होला सबैजनाले, हामी जेनजेको साथ छौँ। जेनजे जस्तै
राष्ट्रपतिलाई तुरुन्तै राजीनामा दिनुपर्छ,
त्यो राष्ट्रपति पनि हटाउनुपर्छ त्यस्ता मुला बुढो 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 भन्ने चिज त बुढो भन्ने चिज निकालिपर्छ।
अर्को हुनु पर्यो नयाँ। आपतकालीन समयमा
पेन्सन दिने हो, पेन्सन दिने हो, टेन्सन के अरे जनतालाई टेन्सन दिने होइन।
त्यो पनि भ्रष्टाचारी हो नि त, त्यो चाहिँ कहाँबाट अछुतो भयो, त्यसलाई चाहिँ कहाँ राष्ट्राध्यक्ष बनाएर राखिरहेको?
त्यो माया त्यसलाई त हो नि, खोइ त्यसलाई पनि निमाठेर ल्याएर बार चोकमा एकचोटि हान्नु त, अनि त्यसले सबै कुरा खोतल्छ माया चाहिँ।
त्यो जनताको इच्छाले राष्ट्रपति भयो, त्यसलाई भित्रबाट लगेर राष्ट्रपति बनाएको होइन, चलखेलमा पुगेर।
हो हो, त्यही त मैले त्यो राष्ट्रपति त के, त्यो राष्ट्रपति आफ्नो बुढीको पत्नी त हुन सकेको छैन राम्रोसँग, माया झेक्ने।
अनि त्यो चाहिँ बाँकी हुने, अरू चाहिँ मर्नु पर्ने जल्नु पर्ने।